नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायतको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँ आम दर्शकको प्रतिक्रिया के छ, तपाईहरू कुनै टिप्पणी गर्न चाहनुहुन्छ वा तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे हामीलाई जानकारी गराउन चाहनुहुन्छ भने लाइभ मार्फत तपाईँ समेत जोडिन सक्नुहुनेछ। तपाईँ आम दर्शकका लागि हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। तपाईहरूका लागि सार्वजनिक गरेको टेलिफोन नम्बरमा तपाईँ प्रत्यक्ष जोडिएर आफ्ना धारणाहरू, आफ्ना अभिव्यक्तिहरू राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। देशको राजनीति पेचिलो बनिरहेको छ। सत्तारूढ दल काङ्ग्रेस र एमाले जनतामा बढेको राजनीतिक निराशा चिर्दै अब देशलाई अगाडि बढाउँछौँ, समृद्ध देश बनाउँछौँ, नागरिकलाई खुसी र सुखी बनाउँछौँ, कोही पनि निराश हुनुपर्ने परिस्थिति रहन्न हुन्न भन्ने प्रतिबद्धता गरेको पनि धेरै समय भयो। तर एमाले र काङ्ग्रेस बीचको सत्ता सहकार्य भएर प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा सहभागी भइसकेपछि समेत जनतामा बढेको राजनैतिक निराशा चिरिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणको अनुसन्धान हुँदै गर्दा, उनी प्रहरी हिरासतमा पुग्दै गर्दा राजनैतिक प्रतिशोध साधियो। आफ्ना नजिककालाई जोगाउने र आफूभन्दा केही टाढा पर रहेकाहरूलाई फसाउने अर्थात् हिरासतमा राख्ने उनीहरूको राजनीतिक करियर नै सक्ने गरी काङ्ग्रेस र एमाले लागे, विशेष गरी ओली सरकार लाग्यो भन्ने आरोप झेल्नु परिरहेको छ। हुन त निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान उपप्रधान एवं गृहमन्त्री रहेका रासोपा सभापति अहिले सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका रवि लामिछाने नै भ्रष्टाचार विरुद्धका अभियान छेड्दै गर्दा, भ्रष्टाचारीका फाइल खोलेर सुशासन कायम गर्दै गर्दा भ्रष्टाचारीलाई संरक्षण गर्नेहरूले काङ्ग्रेस र एमालेकै भिआइपी भ्रष्टाचारीहरू जेल पुग्ने भएपछि सत्ता ढालियो र बिचौलियाको साथ समर्थनका निम्ति बिचौलिया व्यापारी, केही सीमित व्यापारीहरू र भ्रष्टाचारीहरूलाई जोगाउने गरी यो सत्ता गठबन्धन बनेको जन्मिएको आरोप प्रचण्ड र रविहरूले नै लगाइरहेका छन्। यो आरोप प्रत्यारोपको राजनीति हिजोदेखि आजसम्म निरन्तर जारी छ। अर्कोतर्फ आन्तरिक किचलोमा समेत दलहरू फसिरहेका छन्। के एमाले, के काङ्ग्रेस, के माओवादी केन्द्र, के रासोपा, के एकीकृत समाजवादी, हरेक दलभित्रको आन्तरिक किचोलोले समेत शीर्ष नेताहरूलाई पिरोलिरहेको छ। तैपनि आफू ठिक अरू बेठिक भन्ने खालको आरोप प्रत्यारोपको राजनीतिक प्रवृत्तिले नेपाली राजनीतिमा प्रश्रय पाइरहेको छ। गगन समेतले शेखरको क्याम्प छोडे। गगन काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग नजिक हुँदा शेखर कोइराला एक्लिए लगायतका अनेक टीका टिप्पणी र प्रश्न उठिसकेपछि यतिबेला काङ्ग्रेसका नेता शेखर कोइरालाले मुख खोलेका छन्। देउवासँग आफू नजिक रहेको, कुनै पनि तिक्तता नरहेको र गगन आफूसँगै रहेको प्रतिक्रिया शेखर कोइरालाले दिएका छन्। यसैगरी वर्तमान सरकार स्थायित्व, सुशासन र विकासका लागि बनेको, अब संविधान संशोधन मार्फत अस्थिरताका कारकलाई हटाउने गरी सरकार अगाडि बढेका कारण कुनै पनि समस्या नरहेको प्रतिक्रिया काङ्ग्रेसका नेता एवं सांसद शेखर कोइरालाले दिएका छन्।
दल एक ठाउँमा उभिएर हामीहरू निर्वाचन मुखी अगाडि बढिरहेका छौँ भनौँ। 84को निर्वाचनको लागि हामीहरू अगाडि बढेका छौँ। अलिकति तपाईहरुलाई अचम्म पनि लाग्ला, यो के गरेको होला, दुईटा ठुला दल मिलेर सरकार बनाएका छन् भनेर। तर तपाईहरुले नेपालको इतिहासै पनि हेर्नुभयो भने त्यो इतिहासमा 46 सालको जनआन्दोलनपछि किसुनजी प्राइम मिनिस्टर हुनुभयो, कृष्णप्रसाद भट्टराईजी, र त्यसपछि त्यसमा एमालेका साथीहरू पनि हुनुहुन्थ्यो। त्यसपछि पनि 56को आम निर्वाचन हुनुभन्दा पहिले नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, नेपाली कङ्ग्रेस र एमाले मिलेर हामीहरूले चुनाव पनि गराएका थियौँ र अहिले जसरी देखिरहनु भएको थियो तपाईँहरूले, सरकार दुई दुई महिना तिन तिन महिनामा परिवर्तन भइरहेको देख्नुभयो, तपाईँहरूलाई नै दिक्क लागिसकेको थियो। त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीहरूले यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीहरूले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षपछि तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ र चुनावमा हामीहरू घुमिन्छौँ भन्ने कुरा राख्न चाहन्छु। यो हप्तादेखि चाहिँ नेपाली कङ्ग्रेस र एमाले अलिकति चलायमान भएको मैले पाएँ, त्यो राम्रो कुरा हो। अब संविधान जस्तो कुरा चाहिँ अन्य दलहरूसित पनि मिलेर हामीहरूले संविधानमा केही सुधारहरू गर्नुपर्ने हुन्छ। माओवादी, तपाईँको मधेसका दलहरू, रासपा, अन्य दलहरू, सबै दलहरूसित हामीहरूले मिलेर यो संविधान सुधारका कुरा गर्नुपर्छ। नेपाली कङ्ग्रेस र एमाले मात्रै मिलेर हामीहरूले सोच्यौँ भने त्यो फेरि गलत बाटोतिर हामी जान थाल्छौँ। अहिले देशको आर्थिक अवस्था अत्यन्त नाजुक छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, तपाईँहरूले आफै भोगिरहनु भएको छ। त्यसलाई कसरी सुधार गर्ने, त्यसलाई कसरी स्थितिमा ल्याउने भन्ने सोच हामीहरूले बनाएर अगाडि बढेका छौँ। तर त्यो हुन सकिरहेको छैन, देख्दिनँ म। त्यसमा हामीहरूले अझ मेहनत गर्नुपर्ने आवश्यकता छ। तुरन्तै भन्न सक्ने अवस्था छैन, सफल असफल होइन, तर यो सरकारलाई असफल हुने छुट छैन, त्यो चाहिँ बुझ्नुहोस्। दुई ठुला दल मिलेर बनेको छ र सरकार असफल भइदियो भने देश अराजकतातिर जान्छ। त्यो अराजकतातिर नजाओस् भनेर हामी सबै, नेपाली कङ्ग्रेस मात्रै होइन, मलाई लाग्छ देशका राजनीतिक दलहरू मात्रै होइन, नागरिक समाज पनि सबैजना त्यसमा एकदमै सिरियस छौँ हामी। देश अराजकतातिर जान हुँदैन भन्ने कुरामा।
यो थियो काङ्ग्रेस नेता एवं सांसद शेखर कोइरालाको अभिव्यक्ति। काङ्ग्रेस र एमाले पहिलो र दोस्रो दल मिलेर जनतामा बढेको निराशा चिर्छौँ, समृद्ध देश बनाउँछौँ, नागरिकलाई खुसी बनाउँछौँ, सुखी बनाउँछौँ र रोजगारी सृजना गर्दै समृद्धिको अभियान छेड्छौँ भन्ने जुन वचनबद्धता हामीले बाँडेका छौँ, यी वचनबद्धता पुरा भएनन् भने, हामीले समेत निराशा चिर्न सकेनौँ भने थप ठुलो भड्खालोमा देश फस्ने चिन्ता काङ्ग्रेस नेता शेखर कोइरालाले व्यक्त गरिरहेका छन्। र उनी भन्दैछन्, देउबासँग मेरो मनमुटाव छैन, गगन थापा मभन्दा बाहिर छैनन्, सँगै छन् भन्ने प्रतिक्रिया र अभिव्यक्ति शेखर कोइरालाले दिइरहेका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओली र उनको प्रवृत्तिमाथि पार्टीभित्र र बाहिर विरोध भइरहेको छ। विशेष गरी घनश्याम वामदेव गौतम र वामदेव गौतम मात्रै नभएर भीम रावल लगायतका नेताहरूलाई जसरी पार्टीमा किनारा लगाइएको छ, ओलीकै विरोध गरेकोमा, उनकै कार्यशैलीको विरोध गरेको आधारमा उनीहरूलाई पाखा लगाउने काम गरेको छ। हिजो माधव नेपाल, झलनाथ खनाल लगायतहरूलाई जसरी पाखा लगाउने प्रयास केपी शर्मा ओलीले गरिरहेका थिए, उनै ओलीबाट एक्लिएर उनको प्रवृत्तिबाट टिक्न नसकेर नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमाले अध्यक्ष ओलीलाई नेतृत्व छाड्न सुझाव दिएका छन्।
भीम रावललाई आफ्नो पार्टीमा आउन आग्रह गरेका अर्थात् एकीकृत समाजवादीमा आउन आग्रह गरेका भूषालले गणतन्त्रले भरपर्दो नेतृत्व नपाएको र एमाले ओलीको नेतृत्वमा थप अगाडि बढ्दा क्षति बेहोर्नुपर्ने परिस्थिति निम्तिने सम्मको कुरा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अभिव्यक्त गरेका छन्।
रावल कमरेड त्यहाँबाट निक्लनु भयो अथवा निकालियो, त्यो अवस्था छँदै थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अगाडि भनेको थिएँ, त्यतिखेर यसलाई चाहिँ व्यक्तिगत अलिकति विरोध प्रतिशोध जस्तो रूपमा पनि लियो। वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भीम रावलले चाकरी गरेनन्, यद्यपि मैले फेरि त्यहाँ अरू बसेका जति सबै चाकरी गर्छन् यस्तो पनि नठान्नुहोस्। फेरि नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टीहरू त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो। रह्यो भीम रावलजीको कुरा, अब उहाँले के गर्नुहुन्छ मैले भन्न सक्दिनँ। म एउटा पार्टीमा छु, मैले सोचेको हुँ, म नेकपा एमाले छोडेपछि मैले के गर्ने भनेर मैले पनि सोचेको थिएँ। नेपाल पार्टी नभएर दुःख पाएको हो कि राम्रो पार्टी नभएर दुःख पाएको भन्दा हामीले राम्रो पार्टी नभएर दुःख पाएका हौँ। त्यसमध्ये कहाँ गएर काम गर्न सकिन्छ, कहाँ कहाँ के अरे कुन पार्टीलाई राम्रो बनाउन सकिन्छ भनेर सोच्नु भयो भने राम्रो हुनेछ। यसो भन्दाखेरि आफ्नै पार्टीतिर आए हुन्थ्यो भनेर भनेको होला भनेर तपाईँलाई लाग्न सक्छ, स्वाभाविक हो, म आह्वान गर्छु। यदि मेरो पार्टीसँग चाहिँ छैन भनेदेखि पनि अर्को कुनै पार्टी जसले चाहिँ राम्रो गर्न सक्छ होइन, जसको सम्भावना छ, त्यो पार्टीमा लाग्नुभयो भने पनि राम्रै कुरा हुन्छ भन्ने लाग्छ मलाई। वाम आन्दोलनमा खास गरी यो गणतन्त्र आएपछि समाजको रूपान्तरण कसरी भयो, हामी कहाँ पुगेका छौँ र अब जाने बाटो के हो भनेर हामीले केही प्रस्तावहरू अगाडि राखेका थियौँ। मैले बढी त्यसमा नेतृत्व गरेका थिएँ। त्यसको ठाउँमा सबै आए, भाषामा त्यहाँ सबै आए। सबैले के भन्छन् भने दलाल पुँजीवादलाई नियन्त्रण गर्ने, यसलाई अन्त्य गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने भन्ने सबैको त्यही लेखियो। जुन कुरा हामीले उठाएका थियौँ, मैले उठाएको थिएँ, त्यही कुरा अहिले सबैले, योभन्दा बाहेक कसैले भन्दैन। एमाले त्यही भन्छ, माओवादी त्यही भन्छ, मेरो पार्टी त भनेकै छ होइन, अरू विप्लवजी पनि अहिले त्यही भन्दै हुनुहुन्छ, अरू पार्टीहरू पनि यो भन्छ। तर यसलाई कसरी लागू गर्ने भन्ने बारेमा, यसलाई कार्यक्रम कसरी बनाउन सकिन्छ, त्यसो भएपछि सङ्गठन कस्तो बनाउनु पर्छ भन्ने बारेमा छलफल भएन। मैले सधैँ भन्ने गरेको छु कि घुस नखाने मान्छेहरूको पार्टी आजको र भोलिको पर्सिको यो कमसेकम 2 दशक, 3 दशक, 4 दशकका लागि नेपालको कस्तो पार्टी हुन्छ होला भन्दा जुन पार्टीको नेता कार्यकर्ताले घुस खाँदैन। यति मात्रै भयो भनेदेखि पनि यो गणतन्त्रले नेतृत्व पाउँछ।
भनेपछि घुस नखाने विषयमा एकता नभए हो तपाईँहरू?
यसतर्फ म मान्छु यो कुरालाई। मैले त संसदको रोस्ट्रमबाट भनेको छु कि ठुला भ्रष्टाचारहरूमा कोही अछुतो छैन, यी सबैको राष्ट्रिय सहमति छ, बाँडचुँड गरेर खान्छन्। यसले गर्दाखेरि चाहिँ यो गणतन्त्रको मर्म अनुसार मुलुकलाई चलाउने बारेमा वाम पार्टीभित्र पनि राम्रो लिडरसिप भएन, जसका कारणले गर्दाखेरि हामीले अस्ति भनेको के हो भने अब हामी एजेन्डा लिएर सडकमा जान्छौँ, जो सडकमा भेटिन्छ त्योसँग हाम्रो एकता हुन्छ। अब कोठामा बसेर हामीले एकताको कुरा गर्दैनौँ।
नेता नेताको बीचमा बसेर एकता हुँदो रहेनछ, त्यस्तो एकता टिक्दो पनि रहेनछ। अब हामी एजेन्डा लिएर, समाजवाद तर्फका एजेन्डा लिएर, आजको समाजवादी एजेन्डा लिएर, आजको समाजवादी एजेन्डा जसलाई मैले अहिले पत्रकार सम्मेलनमा भनेको छु कि मजदुर र राष्ट्रिय पुँजीपतिको बीचमा 40 वर्ष कम्युनिस्ट पार्टीले मध्यस्थता गरिराख्नुपर्छ भन्छु म चाहिँ। यस्तो कार्यक्रम लिएर हामी सडकमा जान्छौँ र सडकमै हामीले एकता गर्छौँ। अब बाहिर बसेर अब एक हिसाबको स्वार्थको लेनदेन गरेर त प्रधानमन्त्री, त तेरो मान्छे चाहिँ उप प्रधानमन्त्री, तेरा मान्छेलाई चाहिँ यो ठेक्का पट्टा धितो के अरे धितोपत्र बोर्ड हैन देखि लिएर यी नियुक्ति बाँडेर अब यस्तो एकताले काम गर्दैन। यस अर्थमा हामी सडकमा गएर एकता गर्छौँ भन्ने हो नेकपा एकीकृत समाजवादीले भनेको। नेकपा एकीकृत समाजवादी कम्युनिस्ट आन्दोलन वाम आन्दोलनको विरुद्ध जाने त कुरै भएन, यसलाई व्यावहारिक रूपले सबभन्दा क्रान्तिकारी हिसाबले लागू गर्न चाहन्छ सडकमा गएर। यो कुरामा प्रश्न पार्न चाहन्छु म। दोस्रो कुरा तपाईले हाम्रो रविजीको बारेमा भन्नुभयो। रविजीको बारेमा रविजीकै पार्टीले जुन औपचारिक रूपमा निर्णय गरेको छ, हाम्रो पनि त्यही अडान छ। उहाँको पार्टीले के भनेको छ भने हामी यसलाई निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भनेको छ हो। यसर्थ यो केसमा निष्पक्ष होस्, कसैमाथि अन्याय नहोस्। यसै हेर्दाखेरि त मैले हेर्दाखेरि त्यसमा चाहिँ गडबडी भएको छ। ठुला गडबडवालाहरूले सानो गडबडवालालाई आफ्नो साम्राज्यमा पस्न दिएनन् भन्ने लाग्छ मलाई चाहिँ। किनभने यी रैथाने, पुस्तैनी, लालमोहरिया गडबडियाहरू होइन, यिनीहरू के अरे गिरीबन्धु टीवालाहरू, ठुल्ठुला काण्ड घटाउनेहरू यो सहकारीमा अलिअलि 2-4 अरब खाएको आयो, त्यसले गर्दा फेरि न्यु खोज्यो, फेरि मिलेर बसे पनि हुन्थ्यो, न्यु खोज्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री खोज्यो, के खोज्यो होला नि त त्यहाँ बिपी। यसले गर्दा त्यससँग ईर्ष्याले गर्दा अलिकति दुःख दिएको हुनसक्छ, त्यो दुःख दिएको हुनसक्छ। त्यो कुरा उहाँहरूले नै भन्नु पर्यो, कति चाहिँ यसले रविजीले भन्नु पर्यो, कति चाहिँ उहाँले गरेको, किनभने एकपछि अर्को उहाँको देखिँदै गएको छ। उहाँले होइन भनेका कुरा प्रमाणित हुँदै गएका छन्। मैले लेखेको छैन, ल्याएको छैन, के गरेको छैन, के गरेको छैन, जे भन्दै हुनु उहाँले भनेका कुरा खुस्किँदै गएका छन्। त्यसले गर्दाखेरि उहाँले पनि सत्य तथ्य बताउनु पर्यो। र हामी उहाँकै पार्टीले जस्तो, रविजीकै पार्टीले जस्तो निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भने जस्तै उहाँको निर्णयलाई हामीले स्वागत गर्छौँ, समर्थन गर्छौँ। हस्, धन्यवाद।
यो थियो नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको अभिव्यक्ति। उनी ओलीप्रति अलिकति गरम देखिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि र रासोपाप्रति नरम देखिएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई पार्टी अध्यक्ष छोड्न सुझाव दिएका उनले एमाले अध्यक्षको पेलानमा परेका एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई एकीकृत समाजवादीमा फर्किन, एकीकृत समाजवादीमा आउन समेत भूषालले आह्वान गरेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रतिपक्षी दलका नेता समेत रहेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय अलि बढी आक्रामक, अलि बढी भावुक र धेरै हौसिने अवस्थामा छन्। किनकि स्थानीय तह उपनिर्वाचनबाट माओवादीले जुन मत पायो, जुन साथ समर्थन पायो, यसबाट प्रचण्ड अर्थात् आफ्नो नेतृत्वको सरकारमा गरेका सुशासनका अभियान र सकारात्मक केही कामलाई जनताले अनुमोदन गरेको भन्दै उनी खुसी व्यक्त गरिरहेका छन् र बिचौलियाको पक्ष पोषण गर्न, भ्रष्टाचारलाई संरक्षण गर्न यो सरकार बनेको, अब सुशासनको अभियान छेड्नका निम्ति गिरीबन्धु टी स्टेट जग्गा सट्टापट्टामा भएको घोटाला प्रकरण, वाइट बडी घोटाला प्रकरण लगायतका ठूला भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नका निम्ति र सँगसँगै देशलाई समृद्ध बनाउन, नागरिकलाई खुसी र सुखी बनाउन अब माओवादी केन्द्रलाई आगामी निर्वाचनमा पहिलो पार्टीको रूपमा जिताएर पठाउनु पर्ने उद्घोष प्रतिपक्षी दलका नेता एवं निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरिरहेका छन्।
एकातिर यो खबरदारी सभाको रूपमा छ भने अर्कोतिर पार्टी एकता र संयोजनको रूपमा पनि छ। म पार्टी एकतामा संयोजनमा आउनुहुने सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईहरूलाई स्वागत गर्न चाहन्छु र मलाई विश्वास छ आउने दिनमा यो प्रक्रिया अगाडि बढ्दै जानेछ र ठुलो सङ्ख्यामा ध्रुवीकरण हुनेछ। आदरणीय जनसमुदाय, मैले यो देशमा सुशासनको निम्ति भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाएको थिएँ। तपाईहरूलाई थाहा छ, गएको 18 महिनाको अवधिमा मैले सुशासनको पक्ष र भ्रष्टाचारका विरुद्ध राष्ट्रिय रूपमा नै एउटा अभियानको नेतृत्व गर्दै थिएँ। म अहिले लामो व्याख्या गर्न चाहन्न। त्यति बेला धेरै पार्टीका ठुला ठुला नेताहरूदेखि कर्मचारी तन्त्रका पनि ठुला सचिवहरूदेखि अनि भूमाफिया र दलाल र बिचौलियाहरूको जत्था पनि त्यो अभियानमा परेको थियो र त्यसबाट दलाल पुँजीपति र अनि नोकरशाह र बिचौलियाहरू कहीँ न कहीँ माओवादी केन्द्रको नेतृत्वमा सुरु भएको सुशासनको अभियानबाट भयभीत भए, आतङ्कित भए। तपाईहरूलाई थाहा छ, मैले मिटर ब्याज पीडितहरूको पक्षमा ऐन बनाउने कुराको नेतृत्व गरेँ। ऐन बन्यो र मिटर ब्याज पीडितहरूलाई मिटर ब्याजीहरूबाट मुक्त गर्ने एउटा प्रक्रियाको सुरुवात भयो। त्यसबाट मिटर ब्याजीहरू, मिटर ब्याजको नाममा जनतालाई शोषण गर्नेहरू पनि भयभीत भए, आतङ्कित भए। तपाईहरूलाई थाहा छ, तराई मधेसमा र पहाडमा पनि हजारौं र लाखौंको सङ्ख्यामा नेपाली युवाहरू नागरिकता विहीन हुने स्थितिबाट ती युवाहरूलाई मुक्त गर्नको निम्ति नागरिकताको समस्या समाधान गर्ने कुराको पहल गरियो। तपाईहरूलाई यो पनि थाहा छ, सामाजिक न्यायको दृष्टिकोणले देशभित्र काम गर्ने श्रमिक हुन् या देश बाहिर गएका लाखौं नेपाली युवाहरूका पक्षमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर उनीहरूको पक्षमा घोषणा पनि मैले गर्दै थिएँ। तपाईहरूलाई थाहा छ, मैले हाम्रा छिमेकी भारतको भ्रमण या चीनको भ्रमणमा जाँदा ऐतिहासिक महत्त्वका केही सम्झौता समझदारीहरू मैले गराएको छु। 10,000 मेगावाटको कुरा तपाईहरूले सुन्नु भएको छ। नेपाल, भारत, बङ्गलादेशको बीचमा त्रिदेशीय विद्युत व्यापार गर्ने सम्झौता त्यति बेलै भएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढिरहेको छ। अव्यवस्थित बसोबासीको समस्या, 65 बिघा जमिनको समस्या समाधान गर्न धेरै बैठकहरू आयोजना गरे र त्यसलाई एउटा निर्क्योलमा पुर्याउने प्रक्रिया हुँदै थियो। तर सुशासन विरोधी भ्रष्टाचारका पक्षपातीहरूले सरकारमा बस्न दिएनन्। तर म प्रतिपक्षको दलको नेताको हैसियतले तपाईहरूको यो काममा सधैँ सहयोग गर्ने विश्वास दिलाउँदै हामीलाई अब आउने दिनमा माओवादी केन्द्र एक नम्बर पार्टी भयो भने मात्रै देशबाट भ्रष्टाचार, माओवादी पार्टी एक नम्बर भयो मात्रै भने सामाजिक न्याय हुनेछ, समाजवादको आधार तयार हुनेछ। मलाई विश्वास छ अहिले देशैभरि पनि माओवादीमा एकताबद्ध हुने, समायोजन हुने लहर चलेको छ। पर्सि म झापा जाँदैछु, प्रधानमन्त्री केपी ओलीको निर्वाचन त्यहाँ पनि हजारौं प्रवेश गर्ने तयारी छ र मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ। तर म तपाईहरूलाई भन्न चाहन्छु, गिरीबन्धुको फाइल खुल्ने छ, त्यसलाई छैन। ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइपरीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुनेछ। यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। सायद पानीका छिटा परि नै सक्यो, अहिले मैले अब धेरै भन्नु छैन।
यो थियो निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी माओवादी केन्द्रलाई पहिलो शक्ति बनाएर सुशासनको अभियान छेड्नुपर्ने भन्दै जनतामा चुनावको मत मागिरहेका छन्। 2084 सालको निर्वाचन आफ्नो पक्षमा पार्ने अभियानमा छन् र भ्रष्टाचार विरोधीहरूले, भ्रष्टाचारका पक्षधरहरूले भ्रष्टाचार विरोधी अभियानकै कारण आफ्नो सरकार गिराएको, ढालेको र भ्रष्टाचारीलाई जोगाउन बिचौलिया तस्करसँग साँठगाँठ गर्नलाई अहिलेको एमाले काङ्ग्रेस सहकारीको सरकार बनेको आरोप उनले लगाइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मात्रै होइन, एकीकृत समाजवादीका नेताहरू समेत यसै गरी अहिलेको सरकार भ्रष्टाचारीहरूको अखडा बनिरहेको दावी गर्दैछन्। भ्रष्टाचारीलाई संरक्षण गर्न, भ्रष्टाचार नोकाउन र बिचौलियासँग साँठगाँठ गर्नका निम्ति अहिलेको सरकार अघि बढेको र यसलाई झुकाएरै छाड्ने दावी जनता नै यो सरकारबाट आजित भइसकेको दावी नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले गरेका छन्।
सम्म हामीले हाम्रो आन्दोलनलाई सशक्त बनाउन सक्दैनौँ त्यस बेलासम्म यो सरकार सुन्नेवाला छैन। एक त यो सरकार त्यसै पनि दलाल पुँजीपतिहरूको लागि बनेको सरकार हो। थुप्रै खालका आफूमाथि आइपरेका थुप्रै खालका अपराधिक क्रियाकलापलाई जोगिन जोगाउनको लागि बनेको सरकार हो। त्यो भएको कारणले तपाईहरूको विषयमा, श्रमिकहरूको पक्षमा यो कहिले सुन्नै सक्दैन, त्यो खालको क्षमतै राख्दैन। त्यसैले तपाईहरूले आफ्नो जुन ठाउँमा यहाँहरू हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ, यसलाई अझ सशक्त बनाउनुहोस्। तपाईहरू फिल्डमा आन्दोलन गर्नुहोस्, प्रेसर गर्नुहोस्। हामी सांसदमा गर्छौँ, हामी सांसदमा बोल्छौँ, सरकारलाई प्रेसर गर्छौँ, सरकारलाई दबाब दिन्छौँ र तपाईहरूको पावरको कारणले, तपाईहरूको शक्तिको कारणले हामीले पनि त्यो खालको शक्ति सांसदभित्र प्राप्त हुनेछ र सरकारलाई कुनै पनि हालतमा यो दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनु पर्छ। यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी, जुन पार्टीमा यहाँहरू संलग्न हुनुहुन्छ, हामी सबै सांसदहरू, राष्ट्रिय सभाका 8 जना सांसदहरू, प्रतिनिधि सभाका 10 जना सांसदहरू एक स्वरले यसलाई कम्प्लिटली इन्फर्मल च्यानलमा रहनुभएका श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउनको लागि हाम्रो भूमिका रहनेछ, हाम्रा आवाज बुलन्द रहनेछ। जस्तो सुकै अवस्थामा पनि यो आवाजलाई हाम्रो आवाज बनाउनेछौँ। त्यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि यो आन्दोलनप्रति कम्प्लिटली पूर्ण रूपले ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। हामी संसदीय दल सबै 18 जना सांसदहरूको तर्फबाट र हामी सबैले एक स्वरले यो आवाज संसदमा उठाउनेछौँ।
यो थियो नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीको अभिव्यक्ति। उनी यो सरकार भ्रष्टाचारीको अखडा बनेको र जनता पनि वाक्क दिक्क बनेको र यो सरकारलाई झुकाएरै छाड्ने दावी गरिरहेका थिए। यता प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने यो सरकार आगामी निर्वाचनसम्मै अगाडि बढ्ने, काङ्ग्रेस र एमाले बीचको सहकार्य कच्चा नभएको दावी गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा झाँगिएका वैतृथ्यलाई अन्त्य गर्दै शिक्षित बेरोजगार होइन, शिक्षित सबल नागरिक उत्पादन गर्ने अभियानमा सरकार लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
त्रिभुवन विश्वविद्यालयमा कमी कमजोरीहरू होलान्, भौतिक पूर्वाधारका कमी होलान्, अरू कुराहरूका कमी होलान्। पर्याप्त भयो भन्ने दिन त कहिले पनि हुँदैन, कमी त भइरहन्छन्, तर त्यसमा पनि हामीसँग पर्याप्तता नहोला, आर्थिक अवस्था कमजोर होला, थुप्रै कुराहरू होलान्। ती कुराहरू हामीले सच्याउँदै जानेछौँ, जाउँला। म त्रिभुवन विश्वविद्यालय धन्यवाद भन्न चाहन्छु। स्थापना कालदेखि अहिलेसम्म 65 वर्षका यी अवधिहरूमा त्रिभुवन विश्वविद्यालय जुन सेवा गरेको छ, जुन सेवा पुर्याएको छ, अहिलेसम्म आइपुग्दाखेरि यसका लिडरसिपले, यहाँका प्राध्यापकहरूले जुन योगदान गर्नुभएको छ देश विकासका लागि, बौद्धिक व्यक्तित्वहरू जन्माउनु भएको छ यस विश्वविद्यालयबाट, यसका लागि म धेरै धेरै विश्वविद्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु। यस नतिजाका लागि गुरुजनलाई पनि धन्यवाद भन्न चाहन्छु र विश्वविद्यालयलाई अगाडि बढाउन योगदान गरेका सम्पूर्ण शिक्षक, कर्मचारी र मेहनती विद्यार्थीहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। एउटा कुरामा हामीले ध्यान दिनुपर्दछ, आजको शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा, जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्दछ। त्यो भावका साथ हामीले काम गर्नुपर्दछ। हाम्रो समाज एउटा सभ्य समाज हो। यतापट्टि सबैको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको बेतिथि अन्त्य गर्ने र शिक्षा क्षेत्रमा सुधार गर्ने गरी गरेको प्रतिबद्धता। तर सरकारमै सहभागी दल नेकपा एमालेकी नेत्री पूर्व शिक्षा मन्त्री समेत एमाले नेत्री शिक्षा मन्त्री समेत रहेकी विद्या भट्टराई भने बेरोजगार जन्माउने अखडाको रूपमा त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू इङ्गित भएका भन्दै दुःख व्यक्त गरिरहेकी छिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले बेरोजगारी जन्माउने स्थलका रूपमा त्रिभुवन विश्वविद्यालय लगायतका शैक्षिक धरोहरहरू स्थापित बन्दै गर्दा दुःख लागेको भन्दै दिएको यो अभिव्यक्ति।
त्रिभुवन विश्वविद्यालयले ज्ञान, सिप र नवप्रवर्धनमा जोड दिँदै एक अविचलित संस्थाको रूपमा आफूलाई स्थापित गरिरहेको छ। व्यवस्थापन, शिक्षा, मानविकी, विज्ञान, कानुन, इन्जिनियरिङ, चिकित्सा, कृषि, वन विज्ञान जस्ता विविध विषयहरूमा स्नातकदेखि डाक्टरेटसम्मका कार्यक्रमहरू मार्फत शिक्षा प्रदान गरिरहेको छ। विश्वविद्यालयले ज्ञान, आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको छ। विश्वविद्यालयसँग थुप्रै उपलब्धिहरू हुँदाहुँदै पनि केही चुनौतीहरू छन्, जसलाई हामीले सामना गरी समाधानका व्यावहारिक प्रयत्नहरू गर्न सक्नुपर्दछ। विश्वविद्यालयका स्नातक उपाधि प्राप्त गरेका विद्यार्थीहरूसँग व्यावहारिक ज्ञान र रोजगारीका अवसरहरूको अभाव छ। उपाधि हासिल गरे पनि विद्यार्थीहरूले देशभित्र योगदान गर्ने गरी अवसर प्राप्त गर्न सकिरहेका छैनन्। विदेशलाई पहिलो रोजाइ बनाउँदै पढाइ र रोजगारीका लागि विदेशिने प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको छ। यस्तो अवस्था हुनुमा हाम्रा शैक्षिक कार्यक्रमहरू बृहत रूपमा भए पनि उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न सकेका छैनन्। भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनिरहेका छन्। यति हुँदाहुँदै पनि यस विश्वविद्यालयले नेपालको उच्च शिक्षाको नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने आम अपेक्षा पूरा गर्न आफ्नो साखलाई संरक्षण गर्दै भविष्यलाई नयाँपन दिने हो भने चुनौतीहरूलाई समयमै सम्बोधन गर्न आवश्यक छ। हामीले चुनौतीहरूका रूपमा देखा परेका विषयहरूलाई सुधार गर्न सक्यौँ भने मात्र विश्वविद्यालयको उचाइलाई जीवित बनाउन सक्छौँ। हामीले हाम्रा शैक्षिक कार्यक्रमहरू रोजगार क्षेत्र र बजारको माग अनुरूप सान्दर्भिक बनाउने सुनिश्चितता गर्न सक्नुपर्दछ।
यो थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको अभिव्यक्ति। उनले भने जस्तै शैक्षिक बेरोजगारी उत्पादन गर्ने हब विश्वविद्यालयहरू बन्नुहुन्न। देशको माटो अनुकूलको शिक्षा र रोजगारी सँगसँगै आत्मनिर्भर अर्थतन्त्र विकास गर्न उद्यमशील बनाउन दक्ष जनशक्ति उत्पादन गर्ने सिराबाट अब शैक्षिक प्रणालीबारे समेत सोच्नुपर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै शैक्षिक क्षेत्रको गुणस्तर सुधार गर्नुपर्नेछ, शैक्षिक क्षेत्रमा देखेका व्यतिथि अन्त्य गर्नुपर्नेछ र शैक्षिक बेरोजगारीको हब बनाउने र शैक्षिक बेरोजगारीहरू विदेश उठ्दै यो देश वृद्धाश्रम बन्ने जोखिमबाट बचाउनु पर्नेछ। आरोप प्रत्यारोपको राजनीति गर्दै सत्ता पक्ष र प्रतिपक्षको जुवारी खेल्दै देश र जनताको पक्षमा भूमिका खेल्छौँ भन्दै हाँसी मजाकको राजनीति गर्ने होइन। जनताले अब असल शासक खोजिरहेका छन्, असल प्रशासक खोजिरहेका छन् अनि समृद्ध देश, सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना नेताहरूबाट होस् भन्ने खोजिरहेका छन्। गफ र भाषणमा आत्मनिर्भर अर्थतन्त्रमा देशलाई अगाडि बढाउँछौँ, सुशासनको अभियान छेड्छौँ, देशलाई समृद्ध बनाउँछौँ, नागरिकलाई खुसी र सुखी बनाउँछौँ होइन, अब व्यवहारमा कामले देखाउनु पर्नेछ। बस जनताको खबरदारी नेताहरूमाथि यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।